नमस्कार। भौतिकशास्त्रमा केही यस्ता सिद्धान्तहरू हुन्छन् नि, जुन लगभग आधा शताब्दीसम्म जगको ढुङ्गा जस्तै भएर बस्छन्।
हो, अकाट्य मानिन्छन्।
हो, अकाट्य। प्लाज्मा भौतिकीको टेलर वोल्जर सिद्धान्त पनि त्यस्तै एउटा हो। तर के हुन्छ जब नयाँ प्रविधिले, मतलब शक्तिशाली कम्प्युटर सिमुलेसनले त्यो किल्लामा एउटा सानो प्वाल पारिदिन्छ?
ए, रोचक प्रश्न।
आजको हाम्रो यो गहिरो छलफल त्यही प्वालभित्र लुकेको रहस्यबारे हो। हामी रूपक मुखर्जी र राजा रमन गणेशको एउटा रिसर्च पेपरलाई आधार मान्दैछौँ। उहाँहरूले एउटा सरल तर निकै गहिरो प्रश्नको जवाफ खोज्नु भएको छ।
प्रश्न के थियो?
प्रश्न थियो, एउटा सानो ठाउँमा थुनिएको ऊर्जावान प्लाज्मालाई अचानक फराकिलो ठाउँमा छोडिदिँदा के हुन्छ?
यो प्रश्न साँच्चै नै आधारभूत तर महत्त्वपूर्ण छ। सुरु गर्नु अघि प्लाज्मा के हो छोटकरीमा भनिहालौँ है त। यो पदार्थको त्यो आयोनीकृत अवस्था हो जहाँ के रे चुम्बकीय क्षेत्रको राज चल्छ।
ताराहरू र फ्युजन रियाक्टरहरूमा पाइने।
ठ्याक्कै। र यसको एउटा अनौठो बानी हुन्छ। यो सधैँ आराम खोज्छ, मतलब रिल्याक्स भएर आफ्नो सबैभन्दा स्थिर अवस्थामा पुग्न खोज्छ। आजको हाम्रो छलफल यही आराम गर्ने प्रक्रियाको कसरी र किन भन्ने बारे हो।
हो, रिल्याक्सेसन वा शिथिलीकरण। यसलाई हामीले भाँडोमा भएको ग्यास जस्तै सोच्न सक्छौँ। एउटा सानो भाँडोबाट ठूलोमा छोड्दा त्यो फैलिन्छ र स्थिर हुन्छ।
सुरु गर्नको लागि त्यो उदाहरण ठिक छ।
के प्लाज्मा पनि त्यस्तै हो वा त्योभन्दा धेरै जटिल छ?
तपाईँको उदाहरणले सुरु गर्न सजिलो बनायो, तर प्लाज्माको कथा त्योभन्दा धेरै नै जटिल अनि सुन्दर पनि छ। ग्यासको लागि तापक्रम र चाप महत्त्वपूर्ण हुन्छ, तर प्लाज्माको लागि मुख्य खेलाडी हो चुम्बकीय क्षेत्र।
ए, चुम्बकीय क्षेत्र?
हो। सन् 1958मा एल वल्जरले एउटा क्रान्तिकारी विचार अघि सार्नुभयो। उहाँले भन्नुभयो, प्लाज्माले आफ्नो अतिरिक्त ऊर्जा त फाल्छ, तर एउटा कुरालाई चाहिँ जतन गरेर राख्छ।
ती कुरालाई?
त्यो हो magnetic helicity.
Magnetic helicity. यो शब्द सुन्दा नै अलि प्राविधिक र गाह्रो जस्तो लाग्छ है। मतलब कसरी बुझ्ने होला यसलाई?
ए, सजिलो छ। सोच्नुहोस् न, चुम्बकीय क्षेत्र भनेको रबर ब्यान्ड जस्तै हो। तपाईँले ती ब्यान्डहरूलाई जति धेरै बटार्नुभयो, गाँठो पार्नुभयो, त्यसको हेलिसिटी त्यति नै बढी हुन्छ।
ए, त्यो बटारोपन वा गाँठोपन?
ठ्याक्कै। म्याग्नेटिक हेलिसिटी भनेको प्लाज्माभित्रको चुम्बकीय क्षेत्र रेखाहरूको त्यही गाँठोपन नै हो। वोल्जरले भन्नुभयो कि प्लाज्माले अरू सबै कुरा गुमाए पनि यो गाँठोपनलाई चाहिँ जोगाएर राख्छ।
अनि त्यसपछि टेलर आउनुभयो, होइन?
हो, पछि 1974मा जे.बी. टेलरले यसलाई अझै परिष्कृत गर्नुभयो। उहाँले भन्नुभयो कि वास्तविक प्लाज्मामा थोरै ऊर्जा क्षय हुन्छ, तर समग्र हेलिसिटी चाहिँ लगभग संरक्षित नै रहन्छ। यसले प्लाज्मालाई न्यूनतम ऊर्जा भएको एउटा विशेष स्थिर अवस्थामा पुग्न बाध्य गराउँछ।
जसलाई टेलर वोल्जर स्टेट भनियो।
बिल्कुल। र यो सिद्धान्त यति सफल भयो नि, यसकै आधारमा फ्युजन रियाक्टरका डिजाइनहरू बने।
त्यसो भए यो त लगभग केस क्लोज्ड जस्तै भयो। प्लाज्मा कसरी रिल्याक्स हुन्छ भन्ने कुराको जवाफ हामीले 50 वर्ष अघि नै
हो, धेरै हदसम्म त हो।
पाइसकेका थियौँ, होइन त?
तर विज्ञानमा केस क्लोज्ड भन्ने कुरा खासै हुँदैन नि, होइन र? यसले ठूलो चित्र सही देखायो, तर वैज्ञानिकहरूले प्रश्न गर्न थाले, के यो प्रक्रिया साँच्चै यति सरल छ?
मतलब के प्लाज्मा एउटा सिङ्गो एकाइको रूपमा मात्र रिल्याक्स हुन्छ वा त्यसभित्रका ठूला र साना संरचनाहरूले आफ्नै तरिकाले व्यवहार गर्छन्?
तपाईँले ठ्याक्कै समात्नुभयो।
यहाँबाट कुरा झनै रोचक हुन्छ जस्तो छ। क्लासिक सिद्धान्तले प्लाज्मालाई एउटा सिङ्गो एकाइको रूपमा हेर्छ, तर पछि एच छिन जस्ता वैज्ञानिकहरूले प्रश्न उठाए कि प्लाज्माभित्रका ठूला र साना संरचनाहरूले आफ्नै तरिकाले रिल्याक्स गर्छन्?
हो, जसलाई बहुस्तरीय वा मल्टिस्केल रिल्याक्सेसन भनियो।
आजको शोधपत्रले यही धारणालाई परीक्षण गर्छ। हुन त अरू पनि जटिल मोडेलहरू छन्, जस्तै त्यो डबल बेल्ट्रामी मोडल, तर आज हाम्रो ध्यान यही बहुस्तरीय प्रक्रियामा हुनेछ।
बिल्कुल। मुख्य प्रश्न यही हो के रिल्याक्सेसन एउटा एकल घटना हो वा विभिन्न स्केलहरूमा एकै पटक चलिरहने अन्तर्क्रियाहरूको एक जटिल नृत्य हो?
ल, हामीले सिद्धान्त त बुझ्यौं, तर सिद्धान्त कागजमा मात्र सीमित रह्यो भने त्यसको के अर्थ? यो रिसर्च पेपरका लेखकहरूले यसलाई कम्प्युटरभित्रै परीक्षण गरेर हेर्नुभएछ, होइन त?
हो।
कसरी गरे त उनीहरूले यो सिमुलेसन?
उहाँहरूले इन्स्टिट्युट फर प्लाज्मा रिसर्चमा विकसित BMHD 3D भन्ने शक्तिशाली सफ्टवेयर प्रयोग गर्नुभयो। प्रक्रिया एकदमै चलाखीपूर्ण थियो।
कस्तो थियो?
सुरुमा उहाँहरूले प्लाज्मालाई एउटा सानो डिजिटल बक्स, मतलब विनितभित्र एक ज्ञात स्थिर टेलर वोल्जर स्टेटमा राख्नुभयो।
भनेपछि प्लाज्मा पहिले नै आरामको अवस्थामा थियो।
हो। अनि सिमुलेसन सुरु हुने बित्तिकै उहाँहरूले अचानक त्यो बक्सको सिमानालाई फराकिलो बनाएर ठूलो बक्स भी फाइनलमा विस्तार हुन दिए।
ए, यो त प्लाज्माको लागि एउटा झट्का जस्तै भयो।
बिल्कुल। अब उहाँहरूको उद्देश्य यो हेर्नु थियो कि यो झट्कापछि प्लाज्मा कसरी फेरि नयाँ आरामको अवस्था खोज्छ।
उहाँहरूले एउटा डिजिटल बक्स बनाउनु भयो भन्नुभयो। त्यो बक्सको विशेषता के थियो? के त्यसले नतिजामा असर पार्छ र?
अवश्य पार्छ। उहाँहरूले पर्फेक्टली कन्डक्टिङ अर्थात् पूर्ण रूपमा सञ्चालक पर्खालहरू प्रयोग गर्नुभयो।
त्यसको फाइदा के हो?
फाइदा के हो भने यस्तो पर्खालले चुम्बकीय क्षेत्रलाई बाहिर जान दिँदैन, जसले गर्दा म्याग्नेटिक हेलिसिटी बक्सभित्रै कैद रहन्छ।
ए, जसले गर्दा टेलरको सिद्धान्त परीक्षण गर्न सजिलो भयो।
ठ्याक्कै। उहाँहरूले यो पनि सुनिश्चित गर्नुभयो कि प्लाज्माको प्रतिरोध यति कम होस् कि ऊर्जाको क्षय त होस्, तर हेलिसिटीको क्षय चाहिँ एकदमै एकदमै ढिलो होस्।
अनि मैले पेपरमा पढेको थिएँ, उहाँहरूले एकै प्रकारको प्लाज्मा मात्र प्रयोग गर्नु भएन। त्यहाँ वेभ नम्बर भन्ने केही कुरा थियो। यो अलि प्राविधिक सुन्यो, कसरी बुझ्ने यसलाई?
यो एकदमै महत्त्वपूर्ण कुरा हो, तर सजिलो छ। कल्पना गर्नुहोस्, एउटा शान्त तलाउमा तपाईँले एउटा ठूलो ढुङ्गा फाल्नुभयो। त्यसले एउटा ठूलो लामो लहर बनाउँछ। त्यो भयो wave number k is equal to 1 जस्तै, मतलब ठूलो स्केलको संरचना।
ठिक छ।
अब त्यही तलाउमा मुसलधारे पानी पर्दा सयौं साना साना छिटो छिटो चल्ने छालहरू बन्छन् नि, त्यो भयो wave number k is equal to 8 जस्तै, अर्थात् सानो स्केलको संरचना।
ए, बुझेँ। त्यसो भए शोधपत्रले यही ठूलो लहर र साना छालहरू भएको प्लाज्माले विस्तार हुँदा कस्तो फरक व्यवहार गर्छ भनेर हेरेको हो।
हो, ठिक्कै त्यही हो।
वाह, कति राम्रो उदाहरण। त्यसो भए अब स्टेज तयार छ। एकातिर 50 वर्ष पुरानो क्लासिक सिद्धान्त, अर्कोतिर बहुस्तरीय रिल्याक्सेसनको नयाँ धारणा, र यो सबै परीक्षण गर्ने एउटा कम्प्युटर सिमुलेसन। के पत्ता लाग्यो त? के देखियो त्यो डिजिटल बक्सभित्र?
सुरुमा त सबै कुरा क्लासिक सिद्धान्त अनुसार नै देखियो। सिमुलेसन अवधिभर म्याग्नेटिक हेलिसिटी, त्यो गाँठोपन लगभग स्थिर रह्यो।
अपेक्षित नै थियो यो त।
हो, र प्लाज्माको कुल ऊर्जा घट्दै गयो किनभने त्यो रिल्याक्स हुँदै थियो। यसले के प्रमाणित गर्यो भने उनीहरूको सिमुलेसन टेलर जस्तो अवस्थाको अध्ययन गर्नको लागि एकदम सही थियो।
तर त्यसपछि कुराले अर्कै मोड लियो, होइन र? विशेष गरी ऊर्जाको मामलामा।
हो, त्यहीँनिर त हो नि रोचक कुरा।
दोस्रो कुराले त मलाई अचम्मै बनायो। सामान्यतः हामी सोच्छौँ कि कुनै पनि प्रणाली स्थिर हुँदा ऊर्जा घट्छ, तर यहाँ त प्लाज्माको गति मात्र घटेन। त्यो ऊर्जा कतै हराएर गएन, बरु चुम्बकीय क्षेत्रलाई अझ बलियो बनाउन प्रयोग भयो। यो त ऊर्जाको एउटा रूपबाट अर्कोमा हुने सुन्दर रूपान्तरण रहेछ।
तपाईँले ठ्याक्कै समात्नुभयो। जब ठूलो स्केलको संरचना भनेको k is equals to 1 भएको प्लाज्मा विस्तार भयो, त्यसको गति ऊर्जा घट्यो, तर त्यसको सट्टामा चुम्बकीय ऊर्जा बढ्यो।
बढ्यो।
हो, बढ्यो। यसको मतलब प्लाज्माले आफ्नो भौतिक गतिको ऊर्जालाई आफ्नो चुम्बकीय ढाँचालाई बलियो बनाउन प्रयोग गर्यो। रिल्याक्सेसन भनेको केवल ऊर्जा फाल्ने प्रक्रिया मात्र होइन रहेछ।
यो त ऊर्जाको आन्तरिक पुनर्वितरण पनि रहेछ।
बिल्कुल।
अनि सानो स्केलको संरचना, त्यो मुसलधारे पानी पर्दा बनेको छालहरू जस्तो प्लाज्माको के भयो त?
त्यहाँ कथा ठिक उल्टो देखियो। जब सानो स्केलको संरचना k is equals to 4 वा 8 भएको प्लाज्मा विस्तार भयो, त्यहाँ पनि ऊर्जाबीच लेनदेन त भयो, तर त्यसको प्रकृति फरक थियो।
ए।
मुख्य कुरा के देखियो भने रिल्याक्सेसनको बाटो प्लाज्माको सुरुवाती अवस्थामा निर्भर गर्दो रहेछ। सबै बाटो रोम जाँदैन भने जस्तै सबै प्लाज्मा एउटै बाटो हिँडेर स्थिर अवस्थामा पुग्दैनन्।
त्यसो भए मेरो बुझाइ सही छ कि छैन भन्नुहोस् है।
यसको मतलब प्लाज्मा एउटै व्यक्ति जस्तो होइन, बरु एउटा परिवार जस्तो रहेछ, जहाँ हरेक सदस्य माने फरक स्केल आ आफ्नै तरिकाले शान्त हुन खोज्छन्।
राम्रो उदाहरण हो, तर परिवारको हरेक सदस्यले एक अर्कालाई असर पनि गर्छन् नि।
हो, गर्छन्।
यहाँ पनि त्यस्तै हुन्छ। पेपरको सबैभन्दा रोचक खोज यही हो। रिल्याक्सेसन प्रक्रियामा निश्चित मोडहरू वा स्केलहरू अरूभन्दा बढी सक्रिय देखिए।
जस्तै?
भए, जबकि k equals to 4 र 8 को लागि K10 का मोडहरू बढी सक्रिय भए।
भनेपछि साना स्केलले ठूलोलाई र ठूलोले सानोलाई ऊर्जा दिएर एउटा सामूहिक सन्तुलन खोजिरहेका थिए।
ठ्याक्कै। यो एच छिनको आर्बिट्रेरी स्केल रिल्याक्सेसन मोडेलसँग ठ्याक्कै मेल खान्छ, जसले रिल्याक्सेसन विभिन्न स्केलहरूमा एकैपटक हुन्छ भनेको थियो।
एकछिन है, के यसको मतलब क्लासिक टेलर वोल्जर सिद्धान्त गलत थियो त? 50 वर्षदेखि पढिँदै आएको कुरा एउटा सिमुलेसनले गलत साबित गरिदियो भन्न खोज्नु भएको हो?
यो प्रश्न एकदमै एकदमै महत्त्वपूर्ण छ। गलत सायद सही शब्द होइन, अपूर्ण भन्नु उपयुक्त होला।
अपूर्ण?
हो। टेलर वोल्जर सिद्धान्तले हामीलाई देशको नक्सा दियो। यसले समग्रमा प्लाज्मा कहाँबाट कहाँ पुग्छ भनेर देखायो र त्यो धेरै हदसम्म सही छ। तर यो नयाँ रिसर्चले हामीलाई त्यो देशभित्रका सहरहरू, सडकहरू र गल्लीहरूको नक्सा दिएको छ। यसले देखाउँछ कि त्यो यात्रा सोझो राजमार्गमा मात्र हुँदैन, बरु विभिन्न साना ठूला बाटाहरूमा ऊर्जाको लेनदेन गर्दै अघि बढ्छ।
ए, त्यसो भो। यो त पुरानो सिद्धान्तको खण्डन होइन, बरु त्यसको एउटा परिष्कृत र गहिरो संस्करण पो रहेछ।
बिल्कुल।
यो त निकै ठूलो कुरा भयो। तर कुनै पनि प्रयोग 100% सही हुँदैन। यो कम्प्युटर सिमुलेसनको पनि केही सीमाहरू थिए होलान् नि?
अवश्य थिए, र लेखकहरूले त्यो कुरालाई पारदर्शी रूपमा स्वीकार्नु भएको छ। मुख्य सीमा भनेको सिमुलेसनको रिजोल्युसन हो, 64 बाई 64 बाई 64 ग्रिड।
यसले के फरक पार्छ?
यो भनेको उनीहरूको डिजिटल बक्सलाई 64 बाई 64 बाई 64 टुक्रामा विभाजन गरिएको थियो। यो त्यो बेलाको लागि राम्रो थियो, तर यसले एकदमै सानो स्केलमा हुने गतिविधिहरू, जहाँ ऊर्जाको क्षय सबभन्दा बढी हुन्छ, त्यसलाई पूर्ण रूपमा कैद गर्न सक्दैन।
त्यो त हो।
हामीले प्रयोगशालामा कहीँ यस्तै देख्छौँ नि, कहिलेकाहीँ एउटै प्रयोग दोहोर्याउँदा पनि फरक नतिजा आउँछ र हामी सोध्छौँ के गल्ती भयो, तर सायद गल्ती केही पनि भएको थिएन।
मतलब प्लाज्माको एकदमै सानो प्रारम्भिक अवस्थामा भएको भिन्नताले नै त्यस्तो भएको हुन सक्छ।
हो, यो रिसर्चले त्यही कुरालाई सैद्धान्तिक आधार दिन्छ।
त्यसो भए भविष्यमा यो अनुसन्धानलाई अगाडि बढाउने के के सम्भावनाहरू छन्?
लेखकहरूले केही रोचक दिशाहरू सुझाउनु भएको छ। पहिलो त अझै शक्तिशाली कम्प्युटर प्रयोग गरेर उच्च रिजोल्युसनमा सिमुलेसन गर्ने।
जसले अझै साना साना स्केलको व्यवहारलाई पनि देखाउनेछ।
हो। दोस्रो, फरक फरक मापदण्डहरूमा सिमुलेसन गरेर डबल बेल्ट्रामी जस्ता अझ जटिल अवस्थाहरू सृजना गर्न सकिन्छ कि भनेर हेर्ने। यसले प्लाज्माको भौतिक प्रवाहको भूमिकालाई अझै स्पष्ट पार्नेछ। यो क्षेत्र भर्खरै सुरु भएको छ।
आजको छलफललाई सारमा भन्नुपर्दा हामीले प्लाज्मा रिल्याक्सेसनको क्लासिक टेलर वोल्जर सिद्धान्तबाट यात्रा सुरु गर्यौं, जसले भन्छ कि प्लाज्मा न्यूनतम ऊर्जाको अवस्थामा पुग्छ तर त्यसको समग्र चुम्बकीय गाँठोपनलाई जोगाएर राख्छ। त्यसपछि हामीले एउटा कम्प्युटर सिमुलेसनको अध्ययन गर्यौं, जसले प्लाज्मालाई अचानक विस्तार हुन दिँदा के हुन्छ भनेर हेर्यौं।
र हामीले के पायौं भने?
र अन्तमा हामी यो निष्कर्षमा पुग्यौं कि यो प्रक्रिया एउटा सिधा बाटो होइन, बरु विभिन्न स्केलहरू बीचको ऊर्जाको एक जटिल नृत्य रहेछ र त्यो नृत्यको स्वरूप प्लाज्माको सुरुवाती अवस्थाले निर्धारण गर्दो रहेछ।
अन्त्यमा एउटा विचारोत्तेजक प्रश्न छोडेर जाउँ न त। यो रिसर्च पेपर प्लाज्मामा केन्द्रित छ, तर रिल्याक्सेसन, ऊर्जा संरक्षण र बहुस्तरीय अन्तर्क्रियाका सिद्धान्तहरू प्रकृतिका अन्य जटिल प्रणालीहरूमा पनि लागू हुन्छन्।
जस्तै?
जस्तै हाम्रो मौसम प्रणालीदेखि लिएर वित्तीय बजारसम्म। यसले एउटा गहिरो प्रश्न उब्जाउँछ। जब कुनै प्रणालीमा अचानक ठूलो झट्का लाग्छ, त्यो कसरी रिल्याक्स भएर नयाँ सन्तुलनमा पुग्छ?
निकै गहिरो प्रश्न।
के त्यहाँ पनि विभिन्न स्केलहरू बीच ऊर्जा स्थानान्तरणका केही यस्तै विश्वव्यापी नियमहरू छन्, जसलाई हामीले भर्खरै बुझ्न थालेका छौँ? के प्लाज्माको यो अध्ययनले ती अन्य जटिल प्रणालीहरूलाई हेर्ने एउटा नयाँ र खै अनौठो दृष्टिकोण प्रदान गर्न सक्छ? यो प्रश्नमा सोच्नको लागि हामी सबैलाई छोड्न चाहन्छु।